हामीहरूको ग्राउन्ड रियालिटीमा चेन्जेस आउनु पर्यो, ग्राउन्ड रियालिटीमा मार्केट राम्रो हुनु पर्यो, ग्राउन्ड रियालिटीमा मार्केट राम्रो होस् भनेर हामी सबैले चाहन्छौँ र पक्कै पनि त्यो हुनेछ। र त्यसको लागि अलिकति साथीहरूले पनि आफ्नो ठाउँबाट होइन दबाब दिउँ, किनभने केही व्यक्तिहरू मार्केट यति झरिसक्यो, यति प्यानिक भइसक्यो, यो त नयाँ कम्पनीहरू लिस्टेड भएको छन्। यदि यो नयाँ कम्पनीहरू लिस्टेड नभएको भए मार्केट अहिले 1100 भन्दा तल छ, यस्तो नराम्रो अवस्थामा छ मार्केट। र केही व्यक्तिहरूले आज 2600 समथिङ हुँदा पनि मार्केट आत्महत्या गरेका छन् भने मार्केटको अवस्था त राम्रो होइन नि मेरो साथीहरू। यो कुरा बुझ्न पर्ने एकदम जरुरी छ। सो यसलाई सबैले आफ्नो सोसल मिडियाबाट, टिकटक, इन्स्टाग्राम, तपाईँको फेसबुकबाट दबाब चाहिँ सरकारलाई दिनु पर्यो कि छिटो सुधार हुनु पर्यो, मार्केटमा डेरिभेटिभ मार्केट ल्याउनु पर्यो, त मार्केटमा तपाईँको इन्ट्राडे ल्याउनु पर्यो, ब्रोकरको कमिसन घटाउनु पर्यो, विदेशी लगानीकर्ताहरूको लागि बाटो खुल्ला गर्नु पर्यो। र जुन कम्पनीहरूको 100 रुपियाँभन्दा तल नेटवर्थ छ उनीहरूले तपाईँको आइपिओ जारी गर्न नपाओस्, प्लस तपाईँको राइट सेयरको लागि पनि त्यही नियम हुनु पर्यो होइन। र तपाईँले अब अगाडि हेर्नुभयो भने यो जबसम्म मार्केटमा तपाईँको विदेशी लगानीकर्ताहरू आउँदैनन्, बिएफआइजलाई खोलिन्न बजारमा लगानी गर्न, इन्सुरेन्स कम्पनीहरूलाई खोलिन्न, तबसम्म केही हुनेवाला चाहिँ छैन। तपाईँ यति मान्नुहोस् होइन। ए बाबा, बजारमा हल्ला किन गर्नु पर्यो? एचआइडिसिएलमा दिपेन्द्र छिरेको, म छिरेको भए त म भनिहाल्छु नि तपाईँहरूलाई, म देव परिवारलाई त भनिहाल्छु नि, मेरो अरू कसैलाई भन्छु कि भन्दिनँ। यो जबरजस्तीको यस्तो ह्युमरहरू फैलाएर केही हुनेवाला छैन। तपाईँलाई जुन राम्रो लाग्छ त्यहाँ लगानी गर्नुहोस्, केही फरक पर्दैन। लगानी गर्नु जरुरी हो, तपाईँले नाफा कमाउनु जरुरी हो। वारेन बफेटको नियम छ र मेरो पनि त्यही नियम छ कि पहिलो कुरा त तपाईँले आफ्नो लगानीमा नोक्सान गर्नुहुन्न, दोस्रो कुरा होइन पहिलो नियम चाहिँ बिर्सिनुहुन्न, यति याद राख्ने गर्नुहोस् है, एकदम जरुरी छ। सो हाम्रो डेरिभेटिभ मार्केटहरू खोलियो भने होइन, तपाईँको विदेशी लगानीकर्ताहरूको लागि ढोका खोलियो भने मात्र हुन्छ। र यो प्रिमियममा राइट सेयर, प्रिमियममा तपाईँको आइपिओ त तुरन्तै ब्यान हुनुपर्छ। जति जति तपाईँको यही सिमेन्टी फ्याक्ट्रीहरू वा जति पनि प्रिमियममा कम्पनीहरू आए तिनीहरू सबै सफा भयो, उनीहरूले मार्केटको पैसा लगे र त्यो उनीहरूले कुनै डिभिडेन्ड पनि दिन सकेका छैन। सो प्रिमियम हुन्न, no say no to premium. अलिकति कुराहरू, सैद्धान्तिक कुराहरूमा साथीहरू एउटै ठाउँमा आउनुपर्छ। मैले बारम्बार भन्छु, यो तपाईँहरूको बुझ्नुपर्ने कुरा के हो भने मान्छेहरूले आफ्नो स्वार्थको लागि 15 मिनटको नियम राम्रो, 4-12 को नियम राम्रो, यी साथीहरूले बजार बुझेका छैनन्। म उनीहरूले गल्ती बोलेको छ भनेर भन्न खोजेको होइन है, फेरि बुझ्नुहोस्। यिनीहरू बिचरा पढे लेखेका छैन, बजार बुझेका छैन, विदेशमा गएर जागिर खाइरहेछन्, स्वदेशमा केही गर्न सकेका छैन, कतै कोही भाँडा माझिरहेछ, कतै कोही पालेको जागिर खाइरहेछ। त्यस्तो मान्छेहरूको कुरा सुनेर यदि हामी हाम्रो डिसिजन्सहरू लिन्छौँ भने हामी मूर्ख हो, उनीहरू मूर्ख होइन, उनीहरू ठिक छन्। एउटालाई नाम सोध्यो भने म यो ब्रह्माण्डमा यतिवटा ग्यालेक्सी छ, त्यसमा यतिवटा छ, 9वटा ग्रह छ, त्यसमा पृथ्वी भन्ने ग्रह छ, त्यसमा झापा भन्ने सहर छ, जिल्लालाई सहर, यस्ता यस्ता कुराहरू गर्छन्। यस्ता मूर्खहरूको कुरा सुन्ने हामी बेकुफ कि उनीहरू बेकुफ? ल भन्नुहोस् त। मलाई त थाहा छ यार 8, तर उसलाई कसले पढाउनु?
अझ त बजारतिर सुन्नु न, सिन्डुको राइट सेयर आएको छैन, पाइपलाइनमा छैन, अब त्यो के के हो यहाँ त्यहाँ गफ हानिरहेको थियो त, जोतिरहेको थियो त।
हजुर हजुर, जत्न दिनुहोस् न। फेरि मैले भने नि, रक्सी खाएर एउटा व्यक्ति बाटोमा हिँड्दाखेरि मै राजा हो, अनि तपाईँले के उसँग जुत्ने हो? त्यसको पछाडि हिँडेर राजा साहबको जय होस्, राजा साहबको जय होस् भन्ने न बेकुफ हो।
उसले भनिरहेछ आफूलाई राजा भने, होइन? के फरक पर्यो, बोल्न दिनुहोस् नि, होइन? त्यो बुझ्नु पर्यो है साथीहरू। यो यसरी कसैको उद्धार हुने होइन। त्यो 20-50 जना मूर्खहरू जहाँ पनि हुन्छन्। अमेरिकामा त अहिले पनि भन्छन् पृथ्वी भनेको फ्ल्याट हो, यो गोलो पृथ्वी भनेको कन्सपिरेसी थ्योरी हो भनेर भन्छन्। थाहा छ कि छैन तपाईँहरूलाई? अमेरिकनहरूले अहिले पनि बिलिभ गर्छ कि पृथ्वी फ्ल्याट हो यार। त्यस्तै यिनीहरू न त यिनीहरू कक्षा पढेका छन् 10, न यिनीहरूलाई एबिसिडी आउँछ मार्केटको, होइन? न यिनीहरूले 1-2 करोडै कमाउन सकेका छ जीवनमा। तिनीहरूको कुरा सुनेर हामीले लगानी गर्नु, हामी मूर्ख कि उनीहरू मूर्ख? म यो एउटा कुरा एकदम स्पष्ट हुनुहोस् के। त्यसैले म के भन्छु भने जसलाई जे सुन्न छ सुन्नुहोस्, जसलाई जे गर्नु छ गर्नुहोस्, तर यी मूर्खहरूको कुरा हामी गर्ने होइन।
जय श्रीराम दाजु।
एकछिन है प्रकाशजी, मैले कम्प्लिट गरेको छु नि, कम्प्लिट गरेपछि म भन्छु नि है। अर्को एउटा कुरा सुनिरहेको थिएँ, कुनै सहरमा पुलिस स्टेसन स्थापित गरियो भने त्यो एकछिनको लागि गलत हुन्छ तर राम्रो हुन्छ।
हजुर दाजु, हजुर।
जुन सहरमा अपराधै भएको छैन त्यहाँ प्रहरी पुलिस स्टेसन किन राख्नु पर्यो बा? किन राख्नु पर्यो, होइन? मूर्ख मान्छे। पुलिस स्टेसन र 15 मिनटको नियमलाई कसरी दाज्न सकिन्छ? कुनै देशमा 5 मिनटको नियम छ, कुनै देशमा 15 मिनटको, कुनै दिनमा देशमा आधी घन्टा भने रिसर्चमा आएको होला नि। हरेक देशको आफ्नो डिएनए हुन्छ नि हरेक देशको। तपाईँकोमा एफआइआई एफपिआई विदेशी लगानीकर्ता आएको छैन, त्यसको बारेमा खै त बोलेको आउँछ बोल्न? नीति नियमहरूमा के बोल्नुपर्छ भनेर थाहा छ? एउटा कुरा सिक्छ आउँछ पागल, ए यसरी होइन यसरी हुनु पर्ने। गर्नुहोस् नि, केमा पैसा कमाउनु भएको छ? कतिवटा स्क्रिप्टमा बिएचएलमा फसाइएन, बिएचएलमा सिद्धिएनन् मान्छेहरू। सम्बोधनलाई मैले ब्लक गरेँ है, thank you. म जसलाई नराम्रो बोल्नु छ नि बोलिहाल्नुहोस्, म एकैचोटि यो ब्लक गर्न सजिलो हुन्छ कि, सजिलो हुन्छ। मैले फेरि भने यो होइन कि मेरो वा अरूको खिलाफ पनि कसैले नराम्रो बोल्छ भने म ब्लक गर्छु। हामीलाई नेगेटिभ, हामी देव परिवारलाई कसैको यस्तो नेगेटिभिटीको जरुरत छैन। हामी we know what we are doing and we know what to do and how to do. हामीलाई थाहा छ। हामीलाई यस्तो हुन्छ नि, अलिकति समय डाउन भयो भने सबैले आएर ज्ञान पेल्न थाल्छन्। ज्ञान पेल्नुहोस्, तर आफ्नो साथीभाइको ज्ञान सुनाउला नि, यी मूर्खहरूको किन सुन्ने, होइन? So any time any given day हाम्रो काम हामीले के गर्छौँ हामीलाई थाहा छ। सो यसमा हामी नजाउँ, कसले के भन्छ के गर्छ के गर्दैन। जसलाई उनीहरूको कुरा सुन्नु छ जानुहोस् गर्नुहोस्, मलाई केही फरक पर्दैन। एक्लै भए पनि हामी लड्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। र कुन चाहिँ मैले यति फलोवर लिएर आएको थिएँ वा यति मैले साथीहरू लिएर आएको थिएँ, एक्लै आएको थिएँ काठमाडौँ, एक्लै स्ट्रगल गरेँ, एक्लै यहीँसम्म पुगेको थिएँ। अहिले हजुरहरूको साथ र माया पाएको छु भनेपछि हजुरहरूले के बुझिदिनु पर्यो भने म एक्लै हुँदा पनि मलाई डर चाहिँ लाग्दैन है। शशाङ्कजी एकचोटि हजुरले साथीहरूसँग कुरा गर्नुहोस् नि, म 2 मिनट म्युट गर्छु है, म यहीँ छु।
हस् दाइ, हस् हस् हस्। ल कसैलाई केही छ भने अजय दाई नमस्ते दाई।
नमस्ते भाइ, जय श्रीराम।
जय श्रीराम दाई, सन्चै होइसिन्छ दाई।
मान्छे सब ठिक छ यार।
ल कसैलाई केही छ भने अजय दाईसँग राख्दा हुन्छ।
म भन्दैन पर्फेक्ट मान्छे चाहिँ दाइ हो, रेस्पेक्टेड दाइ। ल सिन्धु कहिलेबाट उठ्छ ल अब राखौँ आफ्नो विचार राखौँ ल गाइस,
यस्तो भयो कि सर, हिन्दूमा चाहिँ सबै हामीलाई ए यो युट्युबभरि है अनि टिकटकभरि सबले पहिला पहिल्यै दबा दबाई यस्तो उस्तो, कोही भन्छन् सिन्धु 700मा जान्छ।
कतिजनासँग
हिजो बल्ल एउटा एकजना कसले भिडियो बनाउनु भएको रहेछ है, त्यो टक्क त्यो 2000 पुग्छ भनेर भिडियो बनाउनु भएको थियो।
2000
त्यसले चाहिँ ए हल्ला सरी, त्यसले चाहिँ अलिकति पोजिटिभ भयो कि जस्तो लाग्छ, नत्र त ए पुरा बजारभरि तनाव दिइरहेको थिएँ।
दिपेन्द्र सरले 2000 लान्छन् भन्छ त के हो?
ठिक छ त, हामी त अब राइट खाने हो, तनावै छैन नि।
ठिक छ ठिक छ। यस्तो हो, अब दाइले जबसम्म म छु मेरो साथ दे भन्नुहुन्छ, अब हामी चाहिँ अरूको कुरा नसुन्ने तनाव लिने कुरै भएन कि। दाइले म छु भनेपछि सकिहाल्यो नि, होइन र? होइन अजय दाइ, के के हो कुरा?
72 घन्टाको सोच राख्नु भएको छ नि साथीहरू, त्यो चाहिँ हुँदै हुँदैन हेर्नुहोस् होइन। यदि तपाईँहरूको सोच कुन सोचले छिर्नु भएको छ त्यो सोच म पुरा गर्छु र टार्गेट मेरो त्यो हो भनेर एउटा ढुट हुनुहुन्छ भने राइट खाएपछिको त्यस पछाडिको कहानी आफ्नो ठाउँमा छ। अब अहिले नै तुरुन्तको तुरुन्तै 72 घन्टा, 24 घन्टा, 7 घन्टा, 7
अजय दाइ साउन्ड आएन दाइ।
आयो अहिले
हजुर आयो दाइ आयो।
होइन। राइट खाने हो भनेर दाइले पहिले सुरु हुनुभएको छ। राइट खाने हाम्रो एउटा लक्ष्य हो। राइट अब तपाईँको कम्पनीले दिइसकेको छ, अब एप्रुभल हुन बाँकी छ। अब त्यो भनिसकेपछि त्यसको लागि त एउटा लामो समयको लागि हामी छिरेर पर्खेका साथीहरूलाई त ठिकै छ नि त, किन छैन त? र बिचमा प्लान चेन्ज गर्ने, अर्का कुरो सुन्ने, अर्का कुरो सुनेर चाहिँ अनि फेरि यो ठिक छैन भन्ने हिसाबमा यो मान्छे त लाग्छ नि त एक प्रकारले अर्को प्रकारले। जो त्यहाँबाट निक्लिए, जो अर्कोमा छिरे, या जो अब तपाईँको त्यो सोच राखेका थिए ती सोचहरूलाई त रेट दिन प्रतिदिन घट्दै जाँदा त तिनीहरू त अलिक माथि त बसेका छन् नि त। जसले चाहिँ म 15 दिनमा बेच्छु, 10 दिनमा बेच्छु भन्ने मान्छे त भने त्यस्ता मान्छेहरूको लागि मात्रै हो समस्याको कुरो। हेर्नु, जसले म लङ समयको लागि बस्छु, लङ टर्मलाई बस्छु, सिन्धुको म राइट खान्छु, राइट खाएर म अगाडि बढ्छु भन्ने मान्छेलाई त्यो समस्या छ जस्तो त मलाई लाग्दैन। कि कसो लाग्छ तपाईँलाई?
एकदम दाइ, अब जसले चाहिँ अब हामीलाई नै टोपी लाएर निस्किन्छु भन्नेहरूलाई चाहिँ यो एकदम गाह्रो हो, हजुरलाई गाह्रै भयो। अब कतिजनाले चाहिँ हाम्रो ब्रोकरको पैसा चलाएर अथवा कतैबाट सर्ट टर्मको लागि लोन लिएर गर्नुभएको छ भने चाहिँ it's too hard होइन, त्यो चाहिँ गाह्रै सिचुएसन हो। नत्र भने चाहिँ अब दाइले भनेअनुसार अब राइट खाने बेच्ने भनिसक्नुभयो, अब राइटै आएको छैन, राइट आओस् न, राइट आएपछि बल्ल कुरा हुन्छ। 2000 होइन, यो जति नै पुग्न सक्छ, हामी डराउनै परेन त्यो कुरामा है साथीहरू। त्यही भएर त्यो बाहिरको मान्छेको कुरा नसुनौँ, हामी जसको पछि लाएर हामीले किनेको छौँ उहाँले नै म गर्छु भनेपछि सक्यो कि। त्यो बाहिरको मान्छेले जे भने पनि भन्नुहोस् न, हामीलाई फरक पर्ने। त्यो अघि दाइले भने जस्तो रक्सी खाने मान्छेको कुरा हामीले सुन्यौँ भने हामी नै मूर्ख हो। र त्यति नै भन्न चाहेँ है मैले।
कुरो त्यही हो भाइ, कुरो त्यति नै हो। त्यसैलाई मध्यनजर गर्नुपर्छ। जस्तै हाम्रो पुँजी कति हो र कति हाल्नुपर्छ भन्ने कुरो हिसाब हुन्छ नि त। अब कुन हिसाबले हाले हुन्छ, अब त्यसैलाई घुमाउने हिसाबमा अरूतिरबाट घुमाएर खान्छु अनि अरू बढेको देखेर आफूलाई लोभ लाग्छ, त्यहाँ गइन्छ। जिन्दगीमा तपाईँ एउटा कुरो के याद गर्नुहोस् भने अहिलेसम्मको सेयर बजार मार्केटमा इन्भेस्टरले नै बढी पैसा कमाएको छ। हेर्नु, जो चारेको छ नि त्यसले ब्रोकर मात्रै धनी बनाएको छ। जसले लङ टर्म इन्भेस्ट गरेको छ, लामो एउटा प्लानिङको साथमा इन्भेस्ट गरेको छ, लङ टर्म इन्भेस्ट गर्ने मान्छेले केही न केही चाहिँ कमाएको छ क्या बजारमा।
हो एकदम दाइ,
अब त्यो दिन आउँछ। अब तपाईँको ट्रेडरहरू दिन प्रतिदिन ट्रेडरहरू मासिँदै जान्छ र इन्भेस्टरले पैसा कमाउने दिनहरू आउँछ कि। मलाई चाहिँ त्यस्तो लाग्छ, त्यो भएको पनि छ।
हो एकदम। अब अघि कि दिपेन्द्र दाइले भनेको जस्तो अब डे ट्रेडिङहरू आउनु पर्यो, इन्ट्राडे ट्रेडिङहरू आउनु पर्यो यसको लागि ट्रेडरहरूलाई राम्रो हुनको लागि, नत्र भने चाहिँ अहिलेसम्म नि इन्भेस्टरै हो कि यो कमाउलाई एक दुई लट कमाउलाई कमाउँदै नकमाउने भने त होइन, तर अब लाइक अलि लङ टर्मबाट हेर्ने हो भने चाहिँ ट्रेडरलाई अलिक गाह्रै छ हाम्रो नेप्लिज मार्केटमा।
नेप्सेको विषयमा कसैले सोचेन क्या। अहिले के छ, खालि आफ्नो स्क्रिप्ट, खालि आफ्नो स्क्रिप्ट, फल्नाको अर्काको नराम्रो हुने, आफ्नो राम्रो हुने।
हो
अनि त्यस्तो तरिकाले लागेका छन् अलिक केही साथीहरू। अनि अलिकति लगानीकर्ता त्यो हिसाबले अलिकति माहौल राम्रो देखाएको छैन नि त। दाइले भन्नुभयो नि त्यस्तै आइपिओमा आएको दुई चारवटाले सर्किट लाउने अलिकति बजारलाई थेगेर राखेको छ, नत्र भने त बजार त तल गए सरै छ नि त।
हो दाइ हो।
दाइले भन्नुभयो कुरो सही हो नि त। दुई चारवटा आइपिओ आएर आइपिओले नै नेप्सेलाई अलिकति थेगेर राखेको, नत्र भने त बजार त तल झरेको छ। त्यो कुरोलाई कहिले बुझ्ने त? यस्ता कुरोहरू कहिले आवाज उठाउने त? अब बजारमा तपाईँको विदेशी लगानीलाई पनि त दाइले बारम्बार कुरा राख्नु भएको छ नि यो कुरो, त्यसलाई पनि खुल्ला दिनु पऱ्यो क्या। त्यो भइसकेपछि अनि सेयर बजारले आफ्नै एउटा गति पाउने हो नि त। त्यो नभएसम्म त गाह्रो छ।
दाइ भ्याकेसन कस्तो भयो दाइ हजुरको?
के भ्याकेसन हुनु र हाम्रो परिवारसँग बिताइन्छ र यो आज भोलि थुप्रै प्रोजेक्टहरू छन् नि, अनि त्यसैमा टाउको दुखाइ गरिन्छ त के हुनु र।
दाइ अब यो हाम्रो यो नेप्सेको शुद्धिकरणको लागि हामीले के गर्न सक्यो त दाइ अब?
नेप्सेको शुद्धिकरण हाम्रो हातमा कति छ पहिलो त त्यो हेर्नु पर्यो होइन। यो प्रिमियमले जुन आइपिओ आउँछ नि प्रिमियमबाट, त्यसले चाहिँ बिगारेको छ होइन मार्केटलाई, बुझ्नुभयो भने होइन।
हजुर दाइ।
सो प्रिमियममा आइपिओ आउनु भएन र नेटवर्थ 100 भन्दा तलको आइपिओ आउनु भएन। 90को अहिले नियम राखेका छन्, त्यो पनि ठिकै हो, नराम्रो होइन होइन। र विदेशी लगानी कर्ताहरूको लागि मार्केट खोलिनुपर्छ, बिएफआइजहरूको लागि मार्केट खोलिनुपर्छ, जुन बन्द गरिदिएको थियो तपाईँको यसले के भन्छ महाप्रसादले जुन बन्द गरेको थियो। सो त्यो कुराहरूलाई ठिक गर्नुपर्छ। र अहिले जुन कर्जाहरूमा हामीलाई क्यापहरू लगाएको छ, जुन तपाईँको वेटेड एभरेजलाई माथि राखेको छ सेयर लोनहरूको लागि, त्यसलाई चाहिँ हटाउनुपर्छ जस्तो लाग्छ है।
दाइ जस्तो अब यो कुरामा चाहिँ हजुरको मात्रै बोली सुनिन्छ कि, जस्तै युट्युबमा हेर्ने हो भने, टिकटकमा हेर्ने हो भने, कतै यसो खोज्यो भने चाहिँ हजुरको मात्रै। जस्तो अब यसमा चाहिँ सबैजना मिलेर गर्नलाई चाहिँ के गर्नु पर्यो दाइ अब हामीले? जस्तो अब अहिलेसम्म त हजुरको मात्रै सुनिरहेछौँ नि त हामीले।
सबैले कोहीले बोल्ने होइन हजुर, किन बोल्ने होइन त्यो पनि म बुझाइदिन्छु होइन। अब यो कन्सर्न भनेको पढे लेखेका लगानीकर्ताहरूका छन् होइन, जसको 10-20 लाख रुपियाँ लगानी छैन, जो मान्छेहरू मात्र लुट्न पल्किएका छन् यहाँ, उनीहरूले थोरै यहाँ भन्छन् यो कुराहरू। उनीहरूलाई मार्केटलाई राम्रो गर्नु छैन, धमिलो पानीमा माछा मार्न अझै सजिलो हुन्छ, सबैलाई थाहा छ होइन।
हजुर दाइ।
सो त्यो कुरा हो कि यिनीहरूले मात्र त्यो धमिलो पानी, किनभने लगानीकर्ताहरू अहिले पनि त्यति जागरुक छैनन्, कसलाई फलो गर्ने कसलाई होइन त्यो थाहा छैन। अहिले एउटा तपाईँको धितोपत्र बोर्डले एक्सपर्ट को को हो भनेर इक्जाम लिने कुरा गरेको छ, त्यो राम्रो लागिरहेको छ मलाई होइन। सो त्यसले गर्दा के हुन्छ भने मात्र केही व्यक्तिहरूले बोल्न पाउँछ जसले त्यो इक्जाम पास गर्छ, अरू सबैले यहाँ आएर परपर परपर गर्न मिल्दैन कि होइन। यो काकाहरू मामाहरूलाई त एबिसिडी आउँदैन यार, मलाई त यस्तो लाग्छ। र यिनीहरू लगानीकर्ताहरूको माझ गएर पिटाइ खाएर आइसकेको शुद्ध मान्छेहरूले आजका दिनमा बोलिरहेछन् भने लाजै पचाएका छन् कि। हामीले जति बोले पनि केही फरक पर्दैन, साँझ फेरि बोलिहाल्छ
अब क्लासै बन्द हुने भइहाल्यो दाइ अब।
होइन। क्लास चलाओस् केही छैन, तर मैले भन्न खोजेको यति यति गलत कुराहरू गरे कि लगानीकर्ताहरूको जब आन्दोलन चलिरहेको थियो त्यस बेला पिटाइ खाएका छन् थुप्रैले यिनीहरूले,
हो दाइ हो।
अनि त्यो पिटाइ खाँदा पनि यिनीहरू नसुध्रेका व्यक्तिहरू हुन् होइन।
अनि अझै पनि त्यही त्यो 150कै ब्याङ्किङ भन्दैछ नि दाइ, अब के भन्ने र हो।
होइन त्यो भन्न मिल्यो कि 150को ब्याग किन्नु, तर तपाईँ सोच्नु नि बलेफी किन्न प्रमोटर अनलक भएको छ, बलेफी आफूले किन्यो अनि भन्छ कि त्यो त गलत हो नि होइन।
हो नि दाइ, 200 अन्डर 225को चाहिँ एकदम राम्रो बाई स्टक हो भन्छ, अब कसरी भन्ने दाइ बिएचएललाई?
कुन आधार हो? किनेपछि त आफू फसेपछि त अरूलाई फसाउनु पर्यो नि त्यहाँ होइन।
हो दाइ एकदम।
र यिनीहरूले जहिले नाफा गर्छ, हेर्नुहोस् म जस्तो ट्रेडरले नोक्सान गर्छ, म खुलेर बोल्छु मलाई यसमा नोक्सान भयो उसमा नोक्सान भयो, तर यिनीहरू के गर्छन् भने यिनीहरूलाई सोध्नु तपाईँको के छ फोटो, म त जेमा हात लगाउँछु सुनै हुन्छ, सबै मैले नाफा नै गरेको छु ताकि मान्छेहरूले फलो गरोस्।
आँखा बन्द गरेर, कान बन्द गरेर, होइन मुख बन्द गरेर यिनीहरूलाई फलो गरोस् भनेर। गान्धीजीको 3 बन्दर भयो।
ल कसको के के क्वेसन छ ल राख्दै जाउँ है।
दाइ नमस्ते हजुर।
नमस्कार हजुर।
दाइ नमस्ते, दाइ नमस्ते हजुर।
नमस्ते नमस्ते हजुर, नमस्ते
हेलो दाइ नमस्ते हजुर।
नमस्ते। सुन्नु भएन मेरो आवाज?
आवाज आइरहेको छ सर।
आएको छैन।
ल ल रोक्नु, म फेरि डिस्कनेक्ट गरेर कनेक्ट गर्छु। ल ल अरूले राख्दै जाउँ।
दिपेन्द्र सर नमस्कार।
दिपेन सर नमस्ते।
नमस्कार नमस्कार हजुर,
सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
आरामै सन्चै हजुर।
ए अनि सर एउटा
हजुर,
विजय लघु वित्तको बारेमा केही बताइदिनु न सर, त्यसको बारेमा।
मलाई आइडिया भएन लघु वित्तहरूको। म यहाँ बेसिकली स्टक स्पेसिफिक कुरा गर्न चाहन्न कि, सो अरू है
सर होइन, सिन्धुमा म पनि छु सर, तपाईँको फलो नि गर्छु।
हजुर।
अनि केही आइडिया लिगम भनेर हजुरलाई प्रश्न गरे हो कि त्यो चाहिँ लो क्याप
होइन ठिक छ, मलाई लघु वित्तहरूको आइडिया भएन कि हजुर। अहिले म धेरै कन्सन्ट्रेटेड काम गरेर आएको छु, सो मलाई आइडिया धेरै कम्ती छ अहिले,
चारवटा स्टकमा लाग।
त्यति हो। ल अरू साथीहरू बोल्दै जाऊँ, छिटो छिटो बोल्दै जाऊँ है।
सर सिन्धु के हुन्छ भनिदिनु पर्यो एकचोटि।
राम्रो हुन्छ, हामीले राइट खानुको लागि जो साथीहरू केही साथीहरूले किनेर पनि बेचिसक्नु भएको छ, त्यसले गर्दा अलिकति सेलिङ प्रेसर आएको। जति सेलिङ प्रेसर आउँछ, जति तल आउँछ, त्यति किन्ने मौका बन्दै जान्छ जस्तो लाग्छ मलाई। अरू साथी बोल्दै जाऊँ, बोल्दै जाऊँ साथीहरू, बोल्दै जाऊँ है।
देखो दाइ,
हजुर,
यो अहिले सरकारले यो नीति कार्यक्रमहरू अहिले ल्याउँदैछ नि, यसमा हामीले एकदमै याद गर्नुपर्ने दुई तिनवटा कुराहरू चाहिँ छुटाउनै नहुन्छ भन्ने नि।
नीति तथा कार्यक्रमले त्यस्तो धेरै फरक पार्दैन। त्यो भनेको तपाईँको यिनीहरूलाई बेस मानेर हाम्रो आगामी बजेटहरू आउँछ भन्ने कुराहरू देखिन्छ होइन। सो यस्ता नीति तथा कार्यक्रम थुप्रै सुनियो होइन। आजभोलि त मलाई को सरकार छ, को नेता छ, को कसले नीति तथा कार्यक्रम ल्याएको छ होइन, यिनीहरूबाट के फरकै पर्न छुटिसक्यो। किनभने धेरैपल्ट ठगिसक्यौँ हामी, धेरैपल्ट राजकर्ताहरू ठगिएको छन् होइन।
त्यो त ठगेर त एउटा नेपालको मेन समस्या यही त हो नि, गभर्मेन्ट स्टेबल नभएर त सबै समस्या त्यही त छ नि सबैको।
हो,
अब यस कहिले चाहिँ होला त खै नेपालमा स्टेबल गभर्मेन्ट भयो भने चाहिँ अलिकति स्टक मार्केट चाहिँ राम्रै देखाएको थिएँ मैले नि लङ टर्मको लागि।
जबसम्म सबै कुरा ठिक हुन्न तबसम्म पिक्चर अभी बाँकी है मेरो दोस्त भनेर बुझ्नु पर्यो है।
हस् त सर।
वेट गर्ने हो, वेट गर्ने हो, पोजिटिभ रहने हो तबसम्म है। ल अरू साथी बोल्दै जाऊँ है, बोल्नु छैन भने उहाँहरूलाई तल झारिदिउँ है, माथि आएपछि बोल्नु।
दाइ नमस्ते हजुर।
नमस्ते हजुर।
के छ हजुर, सुरुमा आउने बित्तिकै काका मामा कुरा गरेर त।
हजुर माइक अफ छ हजुर, माइक अफ छ।
दाइ जय श्रीराम हजुर, दाइ जय श्रीराम।
जय श्रीराम, जय श्रीराम।
दाइ सिन्धुको बारेमा यसो केही भनिदिनु पर्यो दाइ।
भनिसक्यो त, किन्दै जाने हो, राइट खाने हो, समय आउँछ, समय आएपछि सबै साथीहरू हेरेको हेरे हुन्छन्, त्यो परिवारले पैसा बनाउँछ, त्यति हो।
नमस्कार
नमस्कार हजुर।
दाइ, तपाईँले यो भन्नुभएको थियो नि, यो अहिले 2700-2800मा गएर एकुमुलेसन हुँदैन, यहाँ त माथि लाने हो मार्केट भन्नुभएको थियो नि दाइ। यो केही दिनदेखि भोल्युम पनि ठिकै आइरहेछ, 8-10 अरब यस्तै 8-9 अरब आइरहेछ, तर मार्केट चाहिँ फेरि तल जाने हो कि माथि जाने हो कि कता हो कता कन्फ्युज भएर बसे जस्तो भइरहेछ दाइ। कि यहाँबाट बुलै माथि एउटा स्विङ चाहिँ आउँछ कि जस्तो नि लाग्छ। फेरि अब खै यहीँबाट झर्न लाग्यो कि जस्तो लाग्छ, के दाइ यहीँ स्पष्ट पारिदिनु न।
बुल आउँछ नै, बुल नआइकन थोरै कहिले पनि मार्केट रहन्छ र, होइन?
त्यही त भने दाइ, अब जस्तै सबैजनालाई एक्जिट हुन पनि एउटा हुनु पऱ्यो नि, त्यो यत्तिकै यहाँबाट त को एक्जिट हुने त? अब कुनै स्टक त तपाईँको 4-5 हजार 5-6 हजार पुर्याएर राखेको छ, सबै त बेच्न त भ्याएको छैन होला, त्यो अड्काएर राख्यो हो वहीँ लगेर। अब 3200 नकटायो त कसैले कसलाई बेच्ला र भने जस्तो नि लाग्छ दाइ। फेरि फेरि यसो तल तल आज देख्दाखेरि फेरि यहीँबाट पो झर्न लाग्यो कि जस्तो नि डर पनि लाग्छ दाइ।
यस्तो हुन्छ कि साथी, बुल त आउनु नै पर्छ, 2-4 महिना 1 वर्ष अगाडि पछाडि हुन सक्छ, तर आउनु त पर्यो नि, यो त नेचरै होइन।
त्यही त भने दाइ,
जसरी बचपन पछि जवानी, जवानी पछि बुढा बुढेसकाल, त्यस्तै बियर पछि बुल, बुल पछि बियर, त्यस्तै त हो।
त्यही त त्यही त भने दाइ। तर खै अब कुनै बेला चाहिँ फेरि डर लाग्ने दाइ, फेरि कुर्यो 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 फेरि फेरि के हो के हो जस्तो लाग्छ। फेरि पैसा पनि आएको छ ठिकै, त्यो 8-10 अरब भने त धेरै हो नि दाइ। पहिला 1 अरब नआएको पैसामा 8-10 अरब भने त कहाँ हो कहाँ आयो, तर मार्केट चाहिँ फेरि कता हो कता हो जस्तो भएको फेरि।
अलिकति अलिकति ड्यु खानुहोस्, डर के आगे जित है है।
हस् दाइ, हस्, thank you.
जय सियाराम दाई।
दाजु नमस्ते।
राम हजुर,
दाई सुन्नु न, यता सप्तकोशी हाम्रो के हुन्छ दाई?
एकदम राम्रो हुन्छ हजुर, सबैको राइट खाने हो, झ्यापझ्यापे पैसा छाप्ने हो।
ए मतलब सप्तकोशीमा हाम्रो परिवारको सहभागिता पनि छ।
सेयर होल्डर लिस्ट निकाल्नुहोस् नि, दिमाग खराब हुन्छ।
हुन्छ दाई, thank you.
अरू नमस्ते।
दाजु नमस्ते। दाजु हजुर, अनि यो बुलबुल फाइनेन्समा रहन्छु भन्नुभएको थियो, के छ फाइनेन्सको अवस्था? हजुर फाइनेन्सको बारेमा भन्नु न।
होइन, फाइनेन्स मैले विभिन्न कारणहरूले छोड्नु पर्यो, तपाईँहरूलाई थाहा नै छ, घाटा खाएर पनि छोड्नु पर्यो। तर अब रहने भनेको डेभलपमेन्ट ब्याङ्कमै हो यो बुलमा, पछिको पछि हेरौँ है।
फाइनेन्सको बुल सकियो कि हो त दाजु?
होइन, फाइनेन्सको बुल किन सकिन्छ यार, कोही आउला नि मभन्दा राम्रो, मभन्दा बेटर, मभन्दा बढी सक्षम, होइन? मार्केटलाई नयाँ हिरोको आवश्यकता छ, मभन्दा राम्रो मान्छे आउला, त्यसले गर्ला नि केही, होइन?
फाइनेन्समा दाजु इन्ट्री नभइकन त खै चल्ला जस्तो लाग्दैन मलाई त।
आउँछ नि यार साथी, मै सबै कुरा होइन, मैले त मेरो भाँडो हेर्ने हो, मेरो ताकत हेर्ने हो, होइन? अब मेरो ताकतै पुग्दैन। पहिला यता 4वटा यो चलाएका छौँ, उताबाट त्यो 15वटा फाइनेन्स चलाउने ताकत त पुग्दैन नि साथी, त म यतै रहन्छु है।
हस्।
हजुर जय श्रीराम दाइ।
जय सियाराम हजुर, जय सियाराम।
हजुर दाइ, मेरो चाहिँ के भने दाइ, अस्ति बिहिबार चाहिँ हामी छ नि दाइ, यो 960मा दाइले कतिजना हुन्छ हेरौँ बसौँ बसौँ भनेर भन्नुभयो होइन दाइ। सबैजना बस्यौँ भने त्यत्रोजना 200 जना जुन त भएको थियो नि दाइ हामी होइन दाइ, त्यतिजना बस्यौँ।
त्यो
तर त्यो बेला नि माथि जाला भनेको लास्टमा आएर त एकदम नराम्रोसँग तल गएको देखियो होइन दाइ। अनि यो सप्तकोशीमा त झन् एकदमै ड्रास्टिकली नै झऱ्यो दाइ। त्यसले गर्दा एकदमै प्यानिक भयो क्या दाइ। त्यो प्यानिक हुँदाखेरि झन् बेलुका दाइ लाइभ आइदिनु हुन्न क्या दाइ। त्यो सबैभन्दा गाह्रो चाहिँ त्यो हो क्या दाइ। दाइ एकचोटि आइदिनु भयो भने जस्तै भए पनि मन थाम्न सकिन्थ्यो दाइ होइन। दाइ नआउनु भएपछि त मुटै फुट्ला जस्तो हुन्छ नि त दाइ होइन। यो 2-3 दिन कसरी बितायो भने हामीलाई थाहा छ कि दाइ होइन।
अहिले हजुरले रेकर्डिङ गरिराख्नु भयो भने रेकर्डिङ बन्द गरिदिनु है।
एनएफएसमा 50% लस खाएको दाइ होइन। अब यसमा पनि यस्तो लस हुँदाखेरि त फेरि एकदमै गाह्रो भयो क्या दाइ। यो झर्दाखेरि पनि दाइ एकचोटि आएर चाहिँ सान्त्वना दिनु पर्यो भन्ने चाहिँ मेरो भनाइ है दाइ। यति मात्र। हजुर हस्, धन्यवाद।
मेरोमा क्लियर गरिदिन्छु है सञ्जयजी।
हजुर दाइ, हजुर हजुर हजुर।
जनरली म मार्केट भोलि छ भने आज आएको छु होइन, वा मार्केट रहेको बेला आउँछु होइन, अरू बेला त्यो त्यति आउन म रुचाउँदिनँ। म तपाईँहरूलाई यस्तो एक्स्ट्राभर्ट जस्तो लाग्छ होला, तर कतै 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 न कतै म इन्ट्रोभर्ट छु होइन, कम्ती बोल्न चाहने, कम्ती। अहिले तपाईँहरूसँग म अब ठुस्स परेर यसरी भएर बस्यो भने त काम चल्दैन, तर रियल लाइफमा म त्यति धेरै बोल्दिनँ कि। रियल लाइफमा म अलिकति मतलब कम्ती बोल्ने होइन। सो मेरो बुढीले के भन्छ भने दिनभरि त सबैसँग यति कुरा गरिसकेका हुन्छस् कि म हामीसँग कुरा गर्नको लागि तेरो तसँग कुरै हुन्न। सो यस्तै हो कुरा के बुझ्नु पर्यो भने म त्यति एक्स्ट्रोभर्ट पनि होइन होइन। र म के चाहन्छु भने यो हामी कुनै एउटा माध्यमबाट सँगै बसेका छौँ भने हामीलाई के गर्नु छ त्यो आइडिया हुनु पर्यो। अब जहाँसम्म अस्ति 960 को कुरा हो, तपाईँले यदि फ्लोर सिट हेर्नु भएको छ भने मैले 10,000 किता एक्स्ट्रा किनेकै छु होइन, तर गरिदिउँ होइन। अब केही साथीहरूलाई विश्वास चाहिँ कम्ती भएको छ जस्तो लाग्छ, त्यसले गर्दा उनीहरू बाहिर निस्किरहेछन्। निस्किने मान्छेलाई कसले रोक्न सक्छ र? निस्किन दिउँ होइन, केही फरक पर्दैन, त्यसले केही फरक पर्दैन। 2-4 दिनको त्यो साइडवेज हुन्छ, त्यसपछि फेरि त्यही त हो होइन। बुल्न आइकन कहाँ तपाईँको सकिन्छ र सबै कुरा। र अर्को कुरा एसएपिडिबिएल को कुरा गर्नुभयो। एसएपिडिबिएल मैले चाहिँ फालेको थिएँ मेरो हिसाब मिलाउनको लागि, यता सिन्धु 2 दिनदेखि किनेको थिएँ, त्यो हिसाब मिलाउन है, त्यति। अरू साथी
सर, मसँग आइसिएफसी र सिन्धु छ होइन। आइसिएफसी फालेर सिन्धु किन्दा हुन्छ कि के गर्दा होला सर?
मजाले मजाले हुन्छ साथी भाइ।
दाइ नमस्ते।
दाइ अब यो एससिपिडिएल छ नि दाइ, मिलाउनलाई हिसाब मिलाउनलाई भन्नुभयो होइन दाइ। अब यो चाहिँ अब हामीले त 400 चान्चुनको व्याक छ होइन दाइ। अब यो हामीले एभ्रिथिङ गर्दा नै राम्रो हो त दाइ।
ए सर एउटा कुरा भन्नुहोस् नि, मसँग बढी नभए पनि 10-12 लाख होला नि एसएपिडिबिएल। अब त्यसमा 20-30 हजार किताब फालेर के फरक पर्छ होइन? नोक्सान त एउटा कुरा छ कि जब तपाईँसँग ठुलो रेस्पोन्सिबिलिटी हुन्छ, जब तपाईँसँग ठुलो मिसन हुन्छ, त्यस बेला तपाईँले यस्तो सानो पेनहरू घाटामा खाएर बेच्ने जस्तो कामहरू गर्नुपर्छ, केही फरक पर्दैन। फर्किने समय पनि हुन्छ, फर्किने टाइम पनि हुन्छ, र त्यस बेला चाहिँ यो दामहरूमा सेयर पाउँदैन है।
हस्, thank you दाइ, thank you, thank you, धेरै रिलिफ भयो दाइ।
दिपेन्द्र दाजु, यो अस्ति बिहिबार सिन्धु एकदम जान्छ भन्नुभएको थियो होइन? अनि अहिले हामी एउटा ग्रुपमा बसेर उठायौँ पनि, अनि फेरि एकैचोटि लास्टमा त तलै झरिदियो कि, अनि कि कस्तो हुन्छ अब, जाला कि नजाला भन्ने भयो कि।
ठिक छ, कति ध्यान दिनुभएको छ, लास्टको आधी घन्टामा मात्र झर्दो रहेछ सिन्धु। ध्यान अहिले हामीले कति ध्यान दिएका छौँ, लास्टको हाफ एन आवर नै हो झर्ने।
हजुर हजुर
र मैले फेरि भने होइन, जो साथीहरू बाहिर निस्किरहेछ निस्किन दिने हो होइन, हामीले हाम्रो एभरेजिङ मिलाउँदै जाने हो र समय आउँछ हजुर, एकदम मजाले आउँछ, त्यति भन्न सकेँ मैले।
हजुर हजुर हो सर।
हो हजुर, त्यसमा त्यस्तो सोच्नुपर्ने कारणै देख्दिनँ कि।
अनि के छ, अस्ति बिहिबार निकै अलि उठाइहाल्यो होइन,
ठिक छ, मैले पनि
60मा राख्यो, 60मा राख्दा त उठ्यो होइन, अब लास्टमा त फेरि तलै झरिदियो कि, त्यही भएर नि।
मेरो पनि किनबेचमा डिफ्रेन्स हेर्नुभयो भने 10,000 किता बढी नै किनिएको छ होइन।
हजुर।
गर्ने के भन्नुहोस् नि, के गर्न सकिन्न, गर्नु दिउँ न, के फरक पर्दैन हजुर, के फरक पर्दैन है।
हस् हस्।
हेलो, नमस्कार।
ल नमस्कार हजुर।
यो सिन्धु 200-300 लस भइरहेछ, अब फेरि एभरेजिङ गर्दा हुन्छ कि के गर्नु सर?
एकदम एभरेजिङकै कुरा भइरहेछ, त्यही कुरा भइरहेछ, एभरेजिङै गर्ने हो नि। महतजी thank you, तपाईँलाई मैले ब्लक गरेँ है, thank you. मलाई यस्ता मान्छेहरू धेरै मनपर्छ, नराम्रो लेखेपछि ठ्याक्कै ब्लक गर्न मिल्यो कि, थाहा पायौँ नि। यस्तो तपाईँ हामी कहाँ तपाईँहरू मजबुर भएर सुन्न आउनु भएको छ भने हामी त्यस्तो तपाईँमाथि आतङ्क गर्दिनौँ, तपाईँलाई त्यस्तो हामी सुन्न मजबुर गर्दिनौँ, हामी ब्लक गरिदिन्छौँ। सुन्नको लागि
हामी वातावरण सहज गरिदिन्छौँ हामीले।
सहज गरिदिन्छु। तपाईँ अब अर्को आइडी नै बनाउनु पर्छ, जिन्दगीमा ब्लक गर्दिनँ, याद गर्नु होला है साथीहरू। ल अरू साथीहरू बोल्दै जानु है।
दाइ नमस्ते।
नमस्ते।
दाइ, यो इन्भेस्टमेन्टमा नि धेरै बढिसकेको छ अनि हाइड्रो पनि बढ्न खोजिरहेको छ। यो दुईवटा सेक्टरको बारेमा हजुरको धारणा के छ दाइ, त्यही बुझ्नुको लागि।
राम्रो हो, सबै कुरा बढ्नु नै पर्छ नि, नबढिकन हुन्न नि। जसमा राम्रो खेलाडी छ वा कम्पनीहरूले किनिरहेछन् तिनीहरू बढिरहेछ। मात्र यो हेर्नु होला कि सप्लाईको चेपुवामा नपर्नु होला, त्यति चाहिँ ध्यान दिनु होला है। अरू केही छैन, अरू सबै राम्रो, सबै बढ्छन् बिस्तारै है। अरू साथीहरू बोल्नुहोस्।
साथीहरू लाइभ सेयर गरिदिनु होला है एकचोटि। 700 जना छौँ, एकचोटि त्यो परिवार ठुलो बनाउँछौँ, राम्रो बनाउँछौँ, राम्रा मान्छेहरूलाई राखेर मात्र बनाउँछौँ है।
हजुर दाइ नमस्कार।
नमस्कार हजुर।
भोलि मार्केट कस्तो हल्ट नै हुने भन्ने कुरा छ, के हो सर दाइ?
मलाई लाग्दैन।
खै बढ्छ सबैले त्यही जताततै त्यही भन्ने कुरा छ।
के छ नि हजुर, यो झुटो कुरा गरेर झुटो ह्युमर फैलाएर के हुनु र, के हुनु?
हजुर।
मलाई त्यस्तो लाग्दैन, त्यस्तो बोलेर के हुन्छ र बोले
मेरो विचारमा चाहिँ सुरुको 15 मिनट भनौँ आधी घन्टा चाहिँ राम्रै जान्छ जस्तो लाग्छ है।
राम्रो
त्यसपछि चाहिँ कस्तो बस्छ भन्ने कुरा होइन।
हल्टै हुन्छ भनेर भन्नु त अलिक मूर्खता जस्तो लाग्छ।
होइन, त्यो ग्रुपमा धेरै देखिन्छ कि त्यस्तो कुराहरू।
भने नि मूर्खहरूसँग हामी लाग्ने होइन, हामी हाम्रो कुरा, हाम्रो फोकस्ड कुरा गर्छौँ, हामीलाई मतलब छैन।
हजुर
लागोस् भोलि सबै सर्किट लगाएर सबै रेकर्ड तोडोस्, त्यही हो हाम्रो पनि काम न।
हजुर हजुर,
तर म त्यस्तो पोसिबल देख्दिनँ है अहिलेको अवस्थामा स्पेसली है।
सबभन्दा राम्रो त्यो झन्। हजुर हजुर
यही कुरा अलिकति बुलिस सेन्टिमेन्टको बेला आएको भए पक्कै पनि हुन्थ्यो होला, तर सेन्टिमेन्ट नेगेटिभ छ बजारमा।
हजुर हजुर हजुर।
अरू साथी?
हेलो, नमस्कार।
दाजु जय श्रीराम।
जय सियाराम।
दाजु, हाम्रो यो हाइड्रो पावरको भविष्य कस्तो छ दाजु?
सबैको भविष्य राम्रो छ, कुनमा खेलाडी छ राम्रो त्यसको भविष्य राम्रो छ है।
होइन, होल्ड गर्दा हुन्छ कि सेल गर्दा हुन्छ दाइ?
केमा हुनुहुन्छ, कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त्यो मलाई के थाहा, तपाईँले त्यो कुरा आफै एनालाइसिस गरेर अगाडि बढ्नु होला है।
हस् दाजु, thank you. हस् दाजु।
Thank you. अरू साथी बोल्दै जाऊँ है, बोल्दै जाऊँ।
दाइ नमस्कार।
नमस्कार हजुर।
दाइ यो हाम्रो डेभलपमेन्ट ब्याङ्कमा त छँदैछ, हाम्रो कमर्सियल ब्याङ्कहरू चाहिँ के हुन्छ दाइ? यो कस्तो छ सर?
सबै राम्रो छन्, सबै राम्रो छन्। डेढो त बुलको बेलामा डेढो त हुनुपर्ने होइन,
डेढसम्म जान्छ सर? डेढ मात्रै हुन्छ?
डेढो त हुन्छ नि। तपाईँको तल्लो बिन्दुबाट दोब्बर हुन्छ एउटा बुलमा होइन। अनि तपाईँको अहिलेको अवस्थामा डेढो हुन सक्ने सम्म देख्छु है।
योभन्दा अगाडि त अगाडिको बुलमा त हाइड्रो र तपाईँको फाइनेन्स र हाइड्रो नै अगाडि बढाएको थियो, माइक्रो पनि अलिअलि गएको थियो। अब यो पटक पनि त्यस्तै नै जस्तो देखियो त दाइ हो नि।
यस्तो छ कि मेरो साथी, किन फाइनेन्स र हाइड्रो बढाएको थियो भने हामी फाइनेन्स र हाइड्रोमा थियौँ पछिल्लो बुलमा। यो बुलमा हामी केमा छौँ त्यो हेर्नु पर्यो र त्यसपछि होइन अगाडि बढ्नु पर्यो। फेरि मैले भने किनभने हाम्रो जति लोयल लगानीकर्ताहरू जुन हाम्रो ग्रुपको छन्, मलाई लाग्दैन त्यस्तो कुनै पनि अरू ग्रुपमा छन्। हाम्रो दुई चारवटा विभीषण त हरेक ठाउँ हुन्छन् होइन, तर हाम्रो कम्युनिटी जुन हामीले बिल्ड गरेका छौँ त्यसमा मलाई लाग्छ हामीका सबैभन्दा राम्रो लगानीकर्ताहरू र राम्रा विश्वास राखेका साथीहरू छन् जस्तो लाग्छ है। है,
हजुर ठिक छ, हुन्छ दाइ।
thank you. अरू साथी?
दाइ, यो बिडिसीमा हजुरले साथीहरू छन्, म त छैन भन्नुहुन्थ्यो, हजुर हुनुहुन्छ कि नै?
हजुर म छुइनँ हजुर, मैले फेरि भनिसकिनँ, बारम्बार भनिरहेको छु, म छुइनँ, एकदम पनि छुइनँ। र म त्यस्तो
साथी हुनुहुन्छ भन्नुहुन्थ्यो।
साथी हुनुहुन्थ्यो, अब उहाँ केमा हुनुहुन्छ त्यसको पनि आइडिया छैन। पहिला एउटा साथीहरूलाई अलिकति हेल्प गर्दै थिएँ, बाइकहरू गरेर, बाइक राखेर अरू गरेर अलिकति आउँदा फेरि फालिदिन्थ्यौँ होइन। अहिले चाहिँ मलाई थाहा छैन उहाँहरू केमा हुनुहुन्छ। ए साथीभाइहरूलाई बिच बिचमा कतै न कतै हेल्प पनि गर्नुपर्छ नि, एमएलए बिएलमा पनि गरेको थिएँ, यादै होला साथीहरूलाई होइन।
हजुर।
तर हाम्रो कोर कम्पनीहरू यी चारवटा छन् जसमा हामी अगाडि बढ्छौँ है।
ए हस् दाइ, हस्।
अरू साथीहरू?
हेलो हेलो सर, के छ खबर हजुरको?
ठिक छ हजुर। हजुर।